जुन बेला उसले त्यो मुद्दा उठाउनु पर्ने त्यो बेला उनले प्रमाण बोकेर राखे होइन। जब कान्तिपुर रवि लामिछानेमाथि खनिएपछि अनि उनले पत्रकार सम्मेलन गरेर तिम्रो छोराको यस्तो प्रमाण मसँग छ भनेर देखाए। पसेको बदला स्वरूप उनी एउटा रवि लामिछाने पूर्व प्रधान न्यायाधीशहरू होइन कान्तिपुरमाथि कसले औँलो उठाए तीमाथि यिनीहरू जाइ लागेका छन्। पहिला सिरुवा विरुद्धको डार्क फाइल आएको छ, यो सत्य तथ्य छानबिन होस् भनेर न्युज बनाउन लाउनुहोस् त। तपाईँले बालेन शाहको पक्षमा लडाइँ परिरहेका केपी ओली र बालेन शाहको पक्षमा जुन अहिले लडाइँ छ त्यो लडाइँको एउटा सत्य तथ्य गिरिबन्धु टी स्टेटको बारेमा तपाईँ फाइल खोल्नुहोस् न। तपाईँले हिट एन्ड रन केसको फाइल खोल्नलाई अराउनुहोस् न कान्तिपुरलाई। तपाईँले स्वतन्त्र पत्रकारिताको हवाला दिने यार भाइ, हामीलाई सिकाउने सबै पढाएर क्या स्क्रिप्टेड लेखहरू पढेका छन् उनले। पहिला सिरो विरुद्ध चाहिँ लेखिँदैन त, के छ? कति पठाउनुहुन्छ मासिक बुवा आमालाई घर पैसा सक्नुहुन्छ कि घरबाट ल्याएर खानुहुन्छ? हाम्रो हालत त्यही छ, सबैको हालत त्यही छ। कान्तिपुर मात्रै रातारात किन अरबपति भइरहेछ, खरबपति भइरहेछ?
आमूल प्रश्न त।
कहाँबाट चढ्छन् त्यो लेभल? मिडिया नै चलाएको हो त। मिडियाको नाममा यिनीहरू कालोबजारी, असुली, हप्ता असुली, तपाईँको धम्काएर पैसा लिने, नभए मिडिया छापिदिन्छु भन्ने होइन। रविले हिम्मत आँट गर्नुपर्छ, सेटिङमा जानु हुँदैन रवि लामिछाने। हामीलाई विश्वासै रहेन रवि लामिछानेको अब।
तर सेटिङमा भएको त आजै नि बोल्दैन थियो होला नि त।
कारण के भने म भन्छु सुन्नुहोस् न, होइन यिनीहरूको केही लेनदेनमा कुरा मिलाएन। त्यसो भए पक्कै पनि जुन केसमा कैलाश सिरुवालाई कोच्नु पर्ने हो नि जेल, त्यो केसको फाइलै तपाईँको रफादफा गर्न खोजिँदैछ यहाँ। The dark फाइलको फाइल, the dark फाइलमा 3टा एपिसोड आएको छ, त्यो पनि हटाउन लगाए। 3टा एपिसोड तपाईँहरूले समाचार लेख्नुभयो। सेटिङको कुरा मिलाएन भने पूर्व अर्थमन्त्री विरुद्ध तपाईँले समाचार लेख्नुभयो। तपाईँको बुवाले मागेको पैसा 2 करोड नदिएपछि सुमार्गीहरूलाई कसरी धम्क्याइयो त्यो भिडियो सार्वजनिक छ नि त। यस्ता सयौँ त्यस्ता मुद्दा छन् जुन मुद्दामा तपाईँ कान्तिपुर प्रत्यक्ष आकर्षण भएको छ। अनि हावा कुरा गर्ने, जनतालाई अब पनि छारो हाल्ने यार सिरुवा बाबु हुन दिँदैनौँ हामी, हुँदैन यो, ढुक्क हुनुहोस्। रवि लामिछानेसँगको लडाइँमा तपाईँहरू रविजी दोषी हुनुहोला क्या? देशको लडाइँमा तपाईँहरूले हार्ने मात्रै काम गर्नुभएको छ, तपाईँहरूलाई लखेट्नै पर्ने बाध्यता मात्रैको काम गर्नुभएको छ। सक्नुहुन्छ भने, इमान्दार हो भने आज पनि देश विरुद्ध गरेको गद्दारीको कारण यो यो हो भनेर बाहिर आउनुहोस्, होइन भने हामी ल्याउँछौँ त्यो फाइल,
उहाँहरू यो देश विरुद्ध गरेको गद्दारीको कारण बाहिर आउनुहुन्छ।
हामी ल्याउँछौँ नि। ऊ त के आउँथ्यो नि, उनीहरू त अहिले पनि यो स्टेटमेन्ट दिनुको मतलब त के हो भन्दा म चोखो छु। नेपाली जनता, तिमीले हिजो 55 सालपछि 57 गद्दार देशद्रोहीहरूको र तिमीहरूका पत्र पत्रिकाको रेटिङ कहाँ पुग्यो त्यो जनताले देखाइदिइसके र तिमीहरूले यो बुझिसक्यौ, बुझ्यौ नि। अब तिमी देखाउनुहोस् रविजी, बालेन शाहसँग सिक्नुहोस्। एक्लो बालेन सिंहको एमाले सिंहको व्यवस्था पक्राउ परेको रुटिन अफ नेपालमा अहिले पनि हेर्नु होला, त्यहाँ लाखौँले त्यो हेरेका छन्। अनि हामी सुझाव दिँदैछौँ तपाईँलाई, ठोक्नुहोस् न यहाँ डार्क फाइल खोल्नुहोस्, कोच्नुहोस् कैलाश सिरुवा कान्तिपुर दोषी सबैलाई जेल, तपाईँलाई प्रमाण हामी दिन्छौँ। जनतालाई लामो समय अल्मलाएर लान सक्दैन नि।
अब
पुग्नुभयो भने जुन बेला उसले त्यो मुद्दा उठाउनु पर्ने त्यो बेला उनले प्रमाण बोकेर राखे होइन। जब कान्तिपुर रवि लामिछानेमाथि खनिएपछि अनि उनले पत्रकार सम्मेलन गरेर तिम्रो छोराको यस्तो प्रमाण मसँग छ भनेर देखाए। हो, मैले आज ज्वाला सङ्ग्रौला बहिनीको स्ट्याटसमा लेखिदिएको थिएँ, यो हिट एन्ड रन केसमा उनले रविजी अब गिरिबन्धुजी पोल्नु पर्यो होइन, यसलाई पनि हाल्नु पर्यो भन्ने स्ट्याटस आएपछि मैले के भने हाल्ने हो भने रविसँग जति प्रमाण कोहीसँग पनि छैन त्यो हिट एन्ड रन केसको, बुझ्नुभयो नि, त्यो सबै प्रमाण बोकेर भएछन्, तपाईँ हाल्नुहोस्। त्यो सके भने अब यही हो मौका, हाल्नुहोस्। उसले प्रहार गरेछ, तपाईँ किन छोड्नुहुन्छ, हाल्नुहोस्। किनभने यहाँ तपाईँको यो बुवा हिरासतमा पसेको बदला स्वरूप उनी एउटा रवि लामिछाने पूर्व प्रधान न्यायाधीशहरू होइन कान्तिपुरमाथि कसले औँलो उठाए तीमाथि यिनीहरू जाइ लागेका छन्। यो जायज छैन, नेपाली जनताले यसको प्रतिवाद गर्नुपर्छ।
आज कान्तिपुर, तपाईँले अघि भने जस्तै कान्तिपुरको मुद्दा सेलाइसकेको अवस्था थियो र मान्छेहरूले के आकलन गरेका थिए भने गृहमन्त्री रवि लामिछाने र कान्तिपुरले अब एकअर्काको विरुद्धमा चाहिँ आवाज नउठाउने रूपमा चाहिँ सहमति गरेर यो भएको हो भनेर नेपाली जनताले आवाज उठाई बोलिरहेको पनि अवस्था थियो, बोल्न थालेको अवस्था पनि थियो र यो केसलाई चाहिँ सेलाइसकेको अवस्था पनि थियो।
हजुर, अलिअलि बोल्न थालेका थिए।
81 सम्भव सिरोया बाहिर आउँदाखेरि, फ्रेममा आउँदाखेरि चाहिँ जनताको त्यो जुन सोचाइ थियो, जुन भनाइ थियो, त्यसमा केही न केही परिवर्तन आएको देखिएको छ। किनभने हिजोको दिनमा
यसो गरौँ न, तपाईँ कान्तिपुरका मिडिया ग्रुप र कान्तिपुरका तपाईँको प्राविधिकहरू स्वतन्त्र छन् भने सिरोया बाबु तपाईँ त अब एक किसिमले तपाईँको पुर्खा हजुरबुवाहरू जहाँसुकै भयो भने पनि यो नेपालको ज्वाइँ हो तपाईँ, होइन? होइन, नेपाल के अरे मिस नेपालको श्रीमान हुनुहुन्छ, होइन? तपाईँ नेपालको ज्वाइँ पनि हो। तपाईँलाई म आग्रह के गर्छु भने तपाईँले कम्तीमा सम्भवलाई मेरो आग्रह के भने तपाईँले जुन एउटा ड्यासिङ आज एउटा भिडियो सार्वजनिक गर्नुभयो, त्यही भिडियो मार्फत भोलि एउटा के सार्वजनिक गर्नुहोस् भने the dark फाइललाई स्वतन्त्र रूपले कान्तिपुरले न्युज बनाइदियोस् न।
सम्भवलाई भन्नुभएको छ।
यो कैलाश सिरुवा विरुद्धको डार्क फाइल आएको छ, यो सत्य तथ्य छानबिन होस् भनेर न्युज बनाउन लाउनुहोस् त कैलाश सिरुवालाई। तपाईँ स्वतन्त्र मिडिया हो भने तपाईँले बालेन शाहको पक्षमा लडाइँ परिरहेका केपी ओली र बालेन शाहको पक्षमा जुन अहिले लडाइँ छ त्यो लडाइँको एउटा सत्य तथ्य गिरिबन्धु टी स्टेटको बारेमा तपाईँ फाइल खोल्नुहोस् न। तपाईँले हिट एन्ड रन केसको फाइल खोल्नलाई अराउनुहोस् न कान्तिपुरलाई। तपाईँले स्वतन्त्र पत्रकारिताको हवाला दिने यार भाइ, हामीलाई सिकाउने? अबको दुनियाँमा तपाईँ हामीसँग राजनीतिक गेम खेल्ने यो सक्नुहुन्न क्या। हिजोको दिनमा निमुखा, अशिक्षित, नबुझ्ने, मिडियाबाट टाढा रहेको, पछाडिबाट हेरे पनि कान्तिपुर, अगाडि हेरे पनि कान्तिपुर, बुझ्नुभयो नि, माथि हेरे पनि कान्तिपुर, तल हेरे पनि कान्तिपुर, पढे पनि कान्तिपुर, नपढे पनि कान्तिपुर, मिडिया वा न्युज भनेकै समाचार भनेकै कान्तिपुर थियो।
तर आज
त्यो बेलामा दरबार विरुद्ध, राज संस्था विरुद्ध तपाईँको झुटो अफवाह फैलाएर यो देशको, यो राष्ट्र निर्माताको संस्था राजा विरुद्ध षड्यन्त्र गर्ने कान्तिपुर तिमीहरूले सजाय त भोग्छौ भोग्छौ। र आज आएर तिमी त्यस्तै खालको भ्रम छिर्न खोज्दैछौ।
राजाको नाम पनि जोडेका छन्, भिडियो हेर्नु भएको छ
जोडेको छ उसले, ऊ जन्मेको पनि थिएन होला, कति वर्षको भयो मान्छे, होइन? जुन बेलाको यी कुराहरू राजाको कुराहरू विरुद्ध कुरा छ, यिनी भर्खर भर्खर जन्मेको थियो होला नि। मेरो कुरा यिनलाई त त्यो बेलामा थाहा पनि छैन, सबै पढाएर क्या स्क्रिप्टेड लेखहरू पढेका छन् उनले, स्क्रिप्टेड।
अनि त्यो त टेलिप्रोमोटरमा पढेकै देखिएको छ।
सुन्नु न, त्यस कारणले उनलाई जे लेखेर दियो उनका एक्सपर्टहरूले, उनका वकिलहरूले, उनले त्यही लेखेर दिएका छन्। उनी त जन्मेको पनि थिएनन्। त त्यो बेलामा कान्तिपुरले तपाईँको मिडियालाई दुरुपयोग गरेर, बुझ्नुभयो नि, सञ्चार माध्यमलाई दुरुपयोग गरेर यो देशको धरोहर, स्वाभिमान, राष्ट्रियता सबै बचाएको राज संस्था विरुद्ध, राजा विरुद्ध अफवाह फैलाएर यो देशमा राज संस्था फाल्ने काम, हिन्दू अधिराज्य फाल्ने काम कान्तिपुरले गरे हो। त्यो त श्रेय कैलाश सिरुवाले यिनले आफैले पनि लिए नि। ल आज Kailash Siruwa the dark file मार्फत 400वटा फाइल रफादफा गर्ने केसमा कैलाश सिरुवा प्रमुख मतियार हुन् भनेर त्यो स्टिङ अपरेसन गर्ने राजकुमार तिमल सिन्हाले आरोप लगाएका छन्। तपाईँको बुवाको नाम आयो भन्दैमा तपाईँले न्युज नछाप्न पाउनुहुन्छ? छाप्नुहोस् न, यो निष्पक्ष छानबिन गर्नुपर्छ। नेपाल प्रहरीको रिपोर्टमा विश्वास छैन, यसलाई अन्तर्राष्ट्रिय तपाईँको त्यो ल्याबमा लगेर टेस्ट गरियोस् र दोषीलाई कारवाही गरोस् भन्न सक्नुहुन्छ?
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ उनले के भनेका छन् भने कान्तिपुर भनेको निष्पक्ष हो, सम्पादकीयमा हाम्रो कुनै हस्तक्षेप हुँदैन।
उनले सक्नुहुन्न। किन त कैलाश सिरुवा विरुद्ध चाहिँ लेखिँदैन त त्यहाँ?
गृहमन्त्रीज्यू, तपाईँहरूले गरेको सेटिङको जस्तो पत्रकारिता होइन, कान्तिपुर त पूर्ण रूपमा निष्पक्ष मिडिया हो, यहाँ हामीलाई केही पनि थाहा हुँदैन, म्यानेजमेन्टको व्यक्तिलाई चाहिँ भित्र सम्पादकीयको बारेमा केही पनि थाहा हुँदैन, हामी स्वतन्त्र छोडेका छौँ भन्नुभयो।
होइन, तिमी हिजो जसरी यिनीहरूले भ्रम छरेर मिडिया मार्फत कालोबजारी गरेर यिनीहरूले धन कमाए नि, यिनीहरू खरबपति भयो नि। तपाईँ एउटा कुरो नि, नेपालमा मिडिया चलाएर दुई छाक खाना पनि पाउँदैन मान्छेले। तपाईँको हालत के छ? तपाईँको हालत के छ? कति पठाउनुहुन्छ मासिक बुवा आमालाई घर पैसा? सक्नुहुन्छ कि घरबाट ल्याएर खानुहुन्छ? हाम्रो हालत त्यही छ, सबैको हालत त्यही छ। कान्तिपुर मात्रै रातारात किन अरबपति भइरहेछ, खरबपति भइरहेछ?
आमूल प्रश्न त्यही।
कहाँबाट चढ्छन् त्यो लेभलको गाडीहरू? उनीहरूले मिडिया नै चलाएको हो त। मिडियाको नाममा यिनीहरू कालोबजारी, असुली, हप्ता असुली, तपाईँको धम्काएर पैसा लिने, नभए मिडिया छापिदिन्छु भन्ने, अर्थमन्त्री धम्काउने, प्रधान न्यायाधीश धम्काउने, पूर्व तपाईँको प्रधानमन्त्रीहरूलाई
के लाग्छ सम्भव सिरुवाको त्यो हिट एन्ड रनको केस खुल्छ अब?
होइन। रविले हिम्मत आँट गर्नुपर्छ, सेटिङमा जानु हुँदैन रवि लामिछाने। हामीलाई विश्वासै रहेन रवि लामिछानेको अब।
तर सेटिङमा भएको त आजै नि बोल्दैन थियो होला नि त।
कारण के भने म भन्छु सुन्नुहोस् न, होइन यिनीहरूको केही लेनदेनमा कुरा मिलाएन। त्यसो भए पक्कै पनि जुन केसमा कैलाश सिरुवालाई कोच्नु पर्ने हो नि जेल, त्यो केसको फाइलै तपाईँको रफादफा गर्न खोजिँदैछ यहाँ। The dark फाइलको फाइल, the dark फाइलमा 3टा एपिसोड आएको छ, त्यो पनि हटाउन लगाए। 3टा एपिसोड अहिले पनि बाँकी छ। 1-2 दिनमा पत्रकार सम्मेलन गरेर हामी सत्य तथ्य बाहिर ल्याउँदैछौँ र यसमा कसले रफादफा गर्न खोजेछ, कैलाश सिरुवा मार्फत कहाँ कहाँबाट दबाब आयो, कुन कुन प्रहरी अधिकृतहरू त्यसमा प्रत्यक्ष आकर्षण भए, यी सारा कुरासहित हामी पत्रकार सम्मेलनमा आउँदैछौँ त चाँडै नै। अनि यी कुरालाई स्वतन्त्र रूपले तपाईँको प्राविधिकलाई कान्तिपुरमा लेख्न लाउनुहोस् न त सौरभ बाबु, नेपालको ज्वाइँ साहब। ल तपाईँलाई त्यसमा सल्युट हानिन्छ। आफूलाई मनपर्ने समाचारहरू मात्रै लेखो। बालेन हर्क साम्पाङ राई कहिले तपाईँको समाचार मिडियामा हटाएन। माफिया यही 34 वर्षदेखि देश लुटेर बसेका प्रधानमन्त्रीहरू विरुद्ध तपाईँको कहिले लेखायो? हावा कुरा गर्नुहुन्छ? तपाईँको सेटिङमा कुरा मिलाएनन् भने अनि तपाईँले सायद पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध तपाईँहरूले समाचार लेख्नुभयो। सेटिङमा कुरा मिलाएन भने पूर्व अर्थमन्त्री विरुद्ध तपाईँले समाचार लेख्नुभयो। तपाईँको बुवाले मागेको पैसा 2 करोड नदिएपछि सुमार्गीहरूलाई कसरी धम्क्याइयो त्यो भिडियो सार्वजनिक छ नि त। यस्ता सयौँ त्यस्ता मुद्दा छन् जुन मुद्दामा तपाईँ कान्तिपुर प्रत्यक्ष आकर्षण भएको छ। अनि हावा कुरा गर्ने, जनतालाई अब पनि छारो हाल्ने यार सिरोया बाबु, हुन दिँदैनौँ हामी, हुँदैन यो, ढुक्क हुनुहोस्। रवि लामिछानेसँगको लडाइँमा तपाईँहरू रविजी दोषी हुनुहोला का? देशको लडाइँमा तपाईँहरूले हार्ने मात्रै काम गर्नुभएको छ, तपाईँहरूलाई लखेट्नै पर्ने बाध्यता मात्रैको काम गर्नुभएको छ। सक्नुहुन्छ भने, इमान्दार हो भने आज पनि देश विरुद्ध गरेको गद्दारीको कारण यो यो हो भनेर बाहिर आउनुहोस्, होइन भने हामी ल्याउँछौँ त्यो फाइल,
उहाँहरू यो देश विरुद्ध गरेको गद्दारीको कारण बाहिर आउनुहुन्छ।
हामी ल्याउँछौँ नि। ऊ त के आउँथ्यो नि, उनीहरू त अहिले पनि यो स्टेटमेन्ट दिनुको मतलब त के हो भन्दा म चोखो छु। नेपाली जनता, तिमीले हिजो 55 सालपछि 57-58 सालतिर राज संस्था विरुद्ध भ्रम फैलाएको समाचार पढेर तिमीहरूको पछि लाग्नेवाला छैन नेपाली जनता। अब ठोक्छन्, अब इँटा उखेलिन्छ यहाँ, इँटा घर घरबाट गद्दार देशद्रोहीहरूको।
अब सचेत भइसक्यो जनताहरू।
र तिमीहरूका पत्र पत्रिकाको रेटिङ कहाँ पुग्यो त्यो जनताले देखाइदिइसके र तिमीहरूले यो बुझिसक्यौ, बुझ्यौ नि। अब तिमीहरूको कालोबजारी पनि चल्दैन, त्यो पनि बाहिर ल्याइसक्यो the dark फाइलले। कसैलाई धम्काउनु पनि सक्दैन यिनीहरूले।
गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ यो बेलामा?
होइन, हिम्मत देखाउनुहोस्, आँट देखाउनुहोस् रविजी, बालेन शाहसँग सिक्नुहोस्। एक्लो बालेन सिंहको एमाले सिंहको व्यवस्था विरुद्ध लडिरहेको छ यार, सङ्घीय सरकार विरुद्ध। तपाईँले त्यो बालेनलाई पनि सहयोग गर्न प्रत्यक्ष रूपले जानु भएन, बरु काङ्ग्रेस नेताहरू गएर बोले बालेन सही छन्, बालेनलाई काम गर्न देऊ भनेर।
सिक्नु पर्यो उहाँले।
एकचोटि रवि लामिछाने बोलेको देखिएन। दुःख लाग्दैन यार, हामीले जिताएको नेता हो नि त, हामीले साथ दिएर हामीले यहाँ पुऱ्याएको मान्छे हो नि। हिजो जेल पर्दा उसको लागि हामीले लडेको मान्छे, हामी हिरासत बसेको मान्छे हो। हिजो उसको सांसद पद खोसिँदै गर्दाखेरि सर्वोच्च अदालतमा एक नम्बरमा पक्राउ परेको रुटिन अफ नेपालमा अहिले पनि हेर्नु होला, त्यहाँ लाखौँले त्यो हेरेका छन्। अनि हामी सुझाव दिँदैछौँ तपाईँलाई, ठोक्नुहोस् न यार, डार्क फाइल खोल्नुहोस्, खोज्नुहोस् कैलाश सिरुवा कान्तिपुर यी दोषी सबैलाई जेल। तपाईँलाई प्रमाण हामी दिन्छौँ, राजकुमार तिमल सेनाले प्रमाण दिन्छन्, सत्य तथ्य छानबिन गर्नुहोस्,
भ्रष्टहरूलाई नकोचेसम्म अब देश अगाडि बढ्दैन।
कसरी अगाडि बढ्छ। अनि सिक्नुहोस् बालेनसँग, एक्लो बालेन भिडेछन् सङ्घीय सरकार विरुद्ध यार, उनीहरूले गरेको गतिविधि विरुद्ध।
बालेनको कुरा गर्दै गर्दा
बालेनले तपाईँको 19,000 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरे, थियो को इतिहासमा कसैले त्यसको एउटा 2 मिनटको भिडियो निकालेर ओहो ल धन्यवाद छ मेयर साहब, तपाईँको यो कामको लागि सल्युट छ भन्न सक्दैन यिनीहरूले, त्यो पनि गर्दैनन्। हेर्नुहोस्, प्रतिशोध साथ छन् यिनीहरू, सुन्नुहोस् है यहाँ।
यो काम गर्दा पनि के को प्रतिशोध हो यो?
अनि बालेनको काममा तपाईँको बाधा अर्चन गर्ने केपी ओलीलाई यो चाहिँ ठिक गर्नु भएन है, यातायात मन्त्रालयले ठिक गरेन, यातायात विभागले ठिक गरेन, बोल्न सक्दैनन्। बोल्नु त पर्ने नि रविजीहरू, किन बोल्दैनन्? मैले भने बरु काङ्ग्रेस आएर बोल्यो हौ, इतिहासमा सबैभन्दा ठुलो उद्योग कल कारखाना बेच्ने पार्टी भनेर भनिन्छ नि त, तर काङ्ग्रेस आएर बालेनको पक्षमा खम्बा बनेर उभियो।
यति बेला नेपाली जनताले सर्वाधिक आलोचना गरिरहेको बेलामा केही हदसम्म सिम्पाथी पाउनको लागि काङ्ग्रेसले बालेनको समर्थन गरेको हो कि भन्ने पनि त छ नि।
त्यही सिम्पथी चाहिँ के अरे रवि लामिछानेले पाउन किन नखोजेको नि, मलाई भनिदिनुहोस् न, सुमनाजीहरूले पाउन किन नखोजेको? कि थाहा छैन न्यु रोडतिर के गरे भने सही हुन्छ, के गरे भने गलत हुन्छ भनेर?
जस्तो आज पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले चाहिँ भैँसी र झिँगाको तुलना गरेर बालेनलाई झिँगाको संज्ञा दिनुभएको छ,
त्यसो भए केपी शर्मा ओली चाहिँ भैँसी हो?
त्यस्तै देखियो त्यहाँ।
भैँसी भनेको अब बिहाउन छोडेको भैँसी होइन त, थारो भैँसी होइन।
हुनसक्छ।
अब थारो भैँसीलाई त काठमाडौँमा मोमो बनाएर खान्छन् नेपाली जनताले,
ए थारो भैँसीलाई मोमो बनाएर खान्छन्,
मोमो बनाएर खान्छन्, सबैभन्दा स्वादिलो मिठो हुन्छ।
तर झिङ्गोको संज्ञा दिनुभएको छ उहाँले। तर त्यही एउटा झिङ्गोले भैँसी मात्रै होइन, सम्पूर्ण गोठलाई नै आज प्रभावित पारिदिएको छ। हेर्नुहोस्,
केपी ओलीको जेल जाने बाटो खोल्दैछन् बालेन शाहले। ऊ जेल जाने निश्चित छ, ढुक्क हुनुहोस्, ढिलो चाँडो होइन, ढिलो चाँडो उनी जेल जाने निश्चित छ।
ए केपी ओली ढिलो चाँडो जेल जाने।
र बालेनले जुन मुद्दामा बोले नि त्यो मुद्दा अब कानुन बन्दैछ यो देशमा, किनकि बालेनले बोलिसकेपछि 3 करोड नेपाली जनताले एकैचोटि हेर्छन्। अनि त्यो बाटो अप्नाइएन र त्यसलाई अवलम्बन गरिएन भने त्यो नगर्नेहरूले पनि पिटाइ खान्छन् अब जनताको हातबाट। त्यसकारण त तिलमिलाको बालेनको एउटा स्ट्याटसमा यिनीहरू डराउनु पर्ने कारण के त?
सिङ्गो एमाले डराउनु पर्ने आज कस्तो अवस्था आयो?
होइन, गलत के लेखे त बालेनले? 344 बिघा जग्गा जुन हिराको भाउमा थियो त्यो रातारात तपाईँको 24 घन्टालाई मात्रै त्यो ऐन कानुन नियम मिचेर बनाएर 24 घन्टापछि फेरि त्यो बन्द गराएर जिम्मा लगाएको होइनन्।
10,000 करोड भन्ने छ।
10,000 करोडभन्दा 10,000 करोड त गिरिबन्धु टी स्टेटको लागि मात्रै अनुमान गरिएको हो। यति ओम्नी काण्ड थाहा छ कि छैन तपाईँलाई? बतास काण्ड, अनि तपाईँको बालोटार जग्गा प्रकरण काण्ड, भुटानी शरणार्थी काण्ड, सबैको प्रमुख मतियार केपी ओली होइनन्? अनि फोर्जी घोटाला काण्ड केपी ओली होइनन्? उसका तपाईँको के अरे त्यो डिस हान्ने भन्ने को रे,
गोकुल बास्कोटा
गोकुल बास्कोटा, यिनीहरू मुछेका होइनन्? त जहाँसुकै जुनसुकै ठुला भ्रष्टाचार खोल्नुहोस्, प्रमुख मतियार केपी ओली।
कसरी जोडिए केपी ओली त्यसरी?
बाँकी राख्छ यसलाई बाँकी राख्छन् भने न बालेनले बाँकी राख्छ न हामी बाँकी राख्छौँ। अनि बालेनले सत्य तथ्यसहित एउटा स्ट्याटस लेखिदिएपछि 3 देखि 4 लाखले त लाइक गर्छन् हो, भ्युज त तपाईँको 4 करोड पुग्छ। सुन्नुहोस्,
नेपाली काङ्ग्रेसले बालेनलाई साथ दिँदै गर्दा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाजीले
गणेशमान सिंह र बीपी कोइराला सम्झी भन्दै थियो।
उहाँहरूको लिगेसीमाथि आज काङ्ग्रेसले कुठाराघात गर्यो, उहाँहरूको लिगेसीमाथि काङ्ग्रेसले लात हान्यो भन्नुभएको छ।
होइन, यो फटाहरूलाई एउटा कुरो थाहा छैन, मदन भण्डारीको लिगेसीलाई यसले लात हानेको छ थाहा छैन यसलाई? केपी ओलीको कति दलाली गरेको यिनीहरूले। तिम्रा नेता भ्रष्टाचारी छन्, तागत छ भने जेल जानुपर्छ भन्ने हिम्मत गर्न, दलाली गरेर मन्त्री खान खोजे हो।
आज यो
केशव त्यो के अरे के भट्टराई, योगेश भट्टराईले पनि त्यही गर्दै थिए, एकजना के चौधरी महिला सांसद उनले पनि त्यही गर्दै थिए। तागत छ भने सत्य तथ्य छानबिन गरेर केपी ओलीलाई जेल हाल भन्न सकोस् न उसले। अनि यस्ता फटाहरूको कुरा नगरौँ क्या। अब भुल भुलाइमा पारेर नेपाली जनतालाई लामो समय अल्मलाएर लान सक्दैनन् यिनीहरूले, दिँदैन हुन्, दिँदैन, बालेन शाहले दिँदैन, हामी दिँदैनौँ।
अब अल्मलाउने राजनीति हुँदैन मनोज सर, त्यसो भए
यो ढुक्क हुनुहोस्।
साँच्चीकै नयाँ आउलान् र फाइल पल्टाउलान् त्यसो भए।
काङ्ग्रेसले यसो गरे रे अनि गणेशमान र बीपी कोइरालालाई सम्झिनुहोस् रे। गणेशमान र बीपी कोइरालाले भ्रष्टाचार गर्न भनेर भनेको थियो र मदन भण्डारीले तपाईँको गिरिबन्धु टी स्टेट बेच्न भनेको थियो केपी ओलीलाई, महाकाली बेच्न भनेको थियो, यति ओम्नी काण्ड गर्न भनेको थियो। जुनसुकै भ्रष्टाचारको ठुलो फाइल खोल्नुहोस् न यार, केपी ओली प्रमुख मतियार छ। अनि त्यो के बर्तौला अरे,
महेश बर्तौला।
लाज मनु, अरे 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 हेर हेर छी छी थी थु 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 गर्न मन लाग्छ यिनीहरूको नाम सुन्दाखेरि। होइन, यो कस्तो हुन्छ, यो आक्रोश हो क्या। यसरी मिडियामा आएर हामीलाई पनि यो खालको दुर्व्यवहारको बोली बोल्न रहर छैन, तर कहिले त साँचो काम गर्दै हो यार। कहीँ कतै जिन्दगीमा कुनै कोनामा देशप्रति माया छ भने अलिकति देशको लागि त बोल्दै हो।
आज युवा नेता
देशको लागि बोल्ने कि केपी ओलीको लागि बोल्ने भने छातीमा हात राखेर त्यो बर्तौलाले बालेनले ठिक गर्यो कि केपी ओलीले ठिक गर्यो भने छातीमा हात राखेर उसलाई भन्न लाउ त, उसको परिवारको सदस्यद्वारा बोल्न लगाउ त,
आज बालेनलाई अराजक भनेका छन्।
घरबाट लखेटिन्छ यो मान्छेहरू, बुझ्नुभयो नि। यदि उसको घरमा पनि कोही इमान्दार मान्छे छ भने घरबाट जुत्ताले हानेर लखेट्छ अहिले। तपाईँलाई थाहा छैन, घर घरमा बालेन विरुद्ध, बालेनलाई जेल हाल्ने वा बालेन विरुद्ध गतिविधि गर्नेलाई घर घरमा सेना तयार भएको छ अहिले, घर घरमा। मैले दर्जनौँ यस्तो मान्छेसँग कुरा गरेको छु, कसैले यसो बुझ्नकै लागि ए बालेन पनि खत्तम छ भनेपछि त्यो घरमा ऊ बहिष्कारमा पर्यो, त्यो अवस्था छ अहिले। अनि बालेन गलत छन्, कसरी गलत छन्? भ्रष्टाचार गरेको छ बालेनले। काम गर्न खोज्दा अवरोध गर्न जाने तिमी र तिम्रा नेता, अनि तिम्रो नेताको काला करतुत बाहिर ल्याउँदाखेरि बालेन अराजक। तिम्रो 50 वर्षदेखि यो देशलाई खोक्रो बनाइसक्यो, लुटिसक्यो, 5 खरब ऋणबाट 18-19 खरब ऋण तिम्रै नेता केपी ओलीले पुऱ्याएको होइन उसको 3 वर्ष कार्यकालमा। प्रश्न गर्यो कहिले बर्तौलाजी तिमीले? लाजा मर्दो होइन, घरमा गएर ऐना पनि कसरी हेर्छौ यिनीहरूले? चोरको बखान गर्दैछन् हौ यिनीहरू, लुटेराको, देशद्रोहीको, राष्ट्रघातीको बखान गरेर हिँडिरहेछन्।
आज युवा नेताहरू गगन थापा भन्नुहोस् या महेश, यता हिमालयमा महेश बर्तौलाहरू भन्नुहोस्, युवा नेताहरू के भएको आजभोलि यो? कि नबोलिदिए हुन्थ्यो, कुरै नगरिदिए हुन्थ्यो, यो गाली खाने काम चाहिँ किन गरिरहेछन्?
होइन, तपाईँ यो मानेमा हेर्नुहोस्, म फेरि कसैको मान्छे होइन। गगनजीको बाख्रा काण्डको कुरा आएको छैन, गगनजीको तपाईँको अर्को सूचना बेचेको कुरा केपी के अरे गृहमन्त्रीले लाउनु भएको छैन। गगनजीले मेरो छानबिन गर भनिसक्नुभयो त, अनि रवि लामिछानेले किन छानबिन नगरे? किन नगरे भन्नु त? कसले रोक्यो रविलाई छानबिन गर्नबाट? आरोप लगाइदिने अनिखेरि चुप लाएर बस्ने? यसमा रवि लामिछाने दोषी छन्, सिधा कुरा।
यहाँ चाहिँ छानबिन गर्नु पर्यो अब।
ल उसले छानबिन गर मेरो भनेपछि छानबिन गरौँ न यार, कसले रोक्यो रविलाई छानबिन गर्नलाई? गगन थापा खुला छन्, मलाई चाहिँ मेरो छानबिन गर भन्दैछन् त, काङ्ग्रेसको छानबिन गर भन्दैछन्। गर्नु नि भटाभट, शेरबहादुर देउवा समात्नु, तपाईँको आर्जु भाउजू समात्नु, मन्जु समात्नु, जो जो बुझिन्छ सबैलाई समात्नु। नगरेको चाहिँ किन? मेरो प्रश्न के? उनीहरू त फ्रन्ट साइडमा आएर गृहमन्त्री रवि छन्, विपक्षीमा काङ्ग्रेस छ। काङ्ग्रेस के भन्दैछ? मेरो सम्पत्ति छानबिन गर, मेरो बाख्रा काण्ड छानबिन गर, मेरो मैले सूचना बेचेको छानबिन गर भनेर गगन थापा बोल्दैछन्। रवि लामिछाने किन चुप भने?
किन जस्तो लाग्छ त?
संसदमा बोल्न पाउनु पर्यो। सुन्नुहोस्, यहाँ उठाउनु पर्छ, हेर्नुहोस्, मिडियामा बिक्दैन भन्दैमा यो कुरो हामीले उठाउनु हुँदैन भन्ने छैन। संसदमा कुरा उठ्यो, म बोल्न पाएपछि म छानबिन गर्न दिन्छु भन्यो, बोल्न पाएको पनि आज 15-20 दिन भयो। रविजीको छानबिन गराउने प्रक्रिया कहाँ पुग्यो? खोइ सहयोग गरेको यिनीहरूले? बोल्नु पर्दैन नेपाली जनताहरू? अन्यलमा पार्ने लडाइँमै बसिराख्ने अब। अनि तपाईँ एउटा कुरो नि, आलोचना मात्रै खेपेको कारणले वास्तवमा हामी रविलाई के अरे गगनलाई गाली गर्दैछौँ। गगनजीले त मेरो छानबिन गर भनिरहेछन् त यार, किन नगरेको रवि लामिछानेले?
त्यहाँनिर आमूल प्रश्न छ, गम्भीर प्रश्न छ।
यो गम्भीर प्रश्न छैन यो? गर्नुहोस् न, जेल कोच्नुहोस् गगन थापालाई, गर्नुहोस्, जेल कोच्नुहोस् गगन थापालाई, किन नगरेको?
रवि लामिछानेले आँट गर्नु पर्यो, आँट गर्नु पर्यो अब। किन नगरेको जस्तो लाग्छ मनोज सर, भनिदिनुहोस् आज।
सेटिङ हो सबै,
यो पनि सेटिङै हो, दिनभरि गाली गर्ने, साँझ परेपछि दाजुभाइ सँगै बसेर चिया खाने हो।
200% सेटिङ हो। सँगै बसेर खाने सक्दैनन्, गर्दैनन् यिनीहरू।
नेपालको राजनीतिदेखि लिएर समाचार माध्यमहरू सबै सेटिङमा चलिरहेछ।
यस्तो छ, तपाईँको सेटिङ होइन क्या, यहाँ लहरो तान्दा पहरो खस्छ।
ए।
तपाईँ काङ्ग्रेसको कुनै पनि नेतालाई भ्रष्टाचारमा जेल खोज्नुहोस्, त्यहाँ एमाले माओवादी।